जयगाउँमा किराया तिरेर बस्ने भोटाङ्गे नागरिकहरू भुटान फर्कन थालेको देखिएको छ। बुधबार मात्र रोयल भोटाङ सरकारले भारतको सीमान्त शहर जयगाउँमा बसोबास गर्दै आइरहेको लगभग 1300 भोटाङ्गे नागरिक तथा भोटाङ सरकारमा कार्यरत कर्मचारीहरूलाई वर्तमान कोरोना भाइरसको संक्रमणलाई ध्यानमा राखेर भोटाङ फर्कने आदेश जारी गरे पश्चात आजदेखि नै कालचिनी खण्डको भारत भोटाङ सीमान्त शहर जयगाउँमा किराया गरेर बस्दै आइरहेको भोटाङ्गे नागरिकहरू आफ्नो स्वदेश भोटाङ फर्कन थालेको देखिएको छ।
डर गया था, पूरा आतंक हो गया था, इसलिए सब छोड़ छाड़ के जाना है भूटान में।
क्या जयगांव का सारा आदमी खाली कर रहा है क्या भूटानीज लोग?
हाँ, सब भूटानीज जितना है सब भूटानीज खाली कर रहा है।
कहाँ जा रहे हैं लोग खाली करके?
सब भूटान में।
आपका नाम?
रंजित बर्मन।
कोरोना भाइरस रहेछ कि यो गर्दाखेरि अब भुटानिज मान्छेहरू चाहिँ इन्डियामा बस्ने रहेछ, सबै उता भुटानमा बस्ने रहेछ।
हाँ। त्यो भुटानबाट त्यस्तो पर्मिसन भनेको छ त्यस्तो गर्नलाई?
होइन, जुन चाहिँ यहाँ बस्छ नि यिनीहरू गर्न नपाउने, यिनीहरू चाहिँ उता होइन उता बस्ने
त्यो डरको लागि, आतङ्क भयो भने त्यस्तोको लागि।
किनभने चाहिँ
कोरोना भाइरसले गर्दा तपाईँहरू खाली गर्दैछ जयगाउँ?
अँ।
ए, के काम गर्थ्यो तपाईँ?
म टुर्स एन्ड ट्राभल्समा गर्थेँ।
ए, अहिले भुटानमा रुम पायो तपाईँहरूले?
अहिले पाएँ दिदी।
पायो नि? के नाम हो तपाईँको?
अँ?
के नाम हो?
चेनु दोर्जी।